सञ्चालन हुन गइरहेको यो दोस्रो नकआउट वडा स्तरीय महिला फुटबल प्रतियोगिताका सभाध्यक्षज्यू, त्यसैगरी आजको यो समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि सुनसरी जिल्लाका सिडिओ साहब प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेज्यू, त्यसैगरी विशिष्ट अतिथि एन्फाका केन्द्रीय मानार्थ उपाध्यक्ष, कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष, फुटबल प्रेमी श्रद्धेय दाई किशोर राईज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, त्यसैगरी अतिथिज्यूहरू, खेलाडी बहिनीहरू, क्लबका सम्पूर्ण भाइ बहिनीहरू, मिडियाकर्मी साथीहरू र यो खेलको अत्यन्त महत्त्वपूर्ण पक्ष तमाम खेलाडीको खेल हेर्नको लागि आइदिनुभएका सम्पूर्ण खेलप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म 16 नम्बर वडा वासीकै तर्फबाट यहाँहरू सम्पूर्णलाई यो खेल मैदानमा हार्दिक स्वागत गर्न चाहन्छु। यो फुटबल दोस्रो संस्करणमा आज समुद्घाटन हुन लागिराखेको छ। तपाईहरुको आँखै अगाडि तपाईहरुले हेरिराख्नु भएको छ। यो टुर्नामेन्टलाई सफल बनाउनको लागि देशभित्रै रहेर र देश बाहिर रहेर सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो प्रतियोगिता तपाईँ हामी सबैले आयोजना गरेको प्रतियोगिता हो। यसलाई धरानको गरिमा बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यसलाई सञ्चालन गरिराखेका छौँ। यो प्रतियोगितालाई सञ्चालन गर्नको लागि धरान उपमहानगरपालिकाको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। त्यसमा पनि अझ धरान 18 र धरान 10 का वडा अध्यक्ष लगायत अन्य वडा अध्यक्षज्यूहरूको यो प्रतियोगिताको लागि उहाँहरूले खेल्नुभएको भूमिका, कार्यपालिकाका सदस्यहरूले खेल्नुभएको भूमिकाप्रति पनि हामी 16 नम्बर वडावासीको तर्फबाट र क्लबको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र यो प्रतियोगितालाई सञ्चालन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुने धरान फुटबल क्लबका अध्यक्ष, जिल्ला फुटबल सङ्घका अध्यक्ष नवीन दाई, प्रताप दाई, हाम्रा गोधुली क्लबका अध्यक्ष सतीश भाइ लगायत हाम्रा धरान उपमहानगरपालिकाका कोच अर्जुन भाइ लगायतका सम्पूर्ण खेलप्रेमी खेलाडी साथीहरू लगायत सम्पूर्णलाई वडाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै र सबैभन्दा महत्त्वपूर्ण भूमिका फेरि यो चौरीलाई, यो ग्राउन्डलाई यस्तो हराभरा बनाउनको लागि, यो सबै म्यानेजमेन्ट गर्नको लागि कटेल भाइको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। त्यसैले हाम्रो कुबेर सिंह भाइको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। उहाँहरूलाई पनि हामी वडाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो खेल हेर्न आउनुभएका सम्पूर्ण खेल प्रेमी महानुभावहरूलाई अन्तिम समयसम्म, यो समापन समयसम्म यहाँहरू सबैको 27 गतेसम्म भव्य उपस्थित रहोस्, खेलाडीहरूलाई यहाँहरू सबैको हौसला रहोस् र यो खेल सफल पार्नको लागि फेरि पनि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र यो आजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यलाई स्वीकार गरेर हाम्रो धराने जनताको भावनालाई बुझेर प्रमुख जिल्ला अधिकारीको आज प्रमुख अतिथिको उपस्थिति भएको छ। उहाँलाई पनि धरानवासीको तर्फबाट, वडाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।